हामी सबै सर्वसाधारणको लागि पैसा कमाउने ठुलो अपर्च्युनिटी आएको छ। 1000 मात्र लगानी गरेर तपाईले 25,000 सम्म पैसा कमाउन सक्नुहुनेछ। र यदि तपाईहरुले अनलाइन अर्निङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसैगरी सेयर मार्केट सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने पनि सब्स्क्राइब गर्नुहोला। र आज म कुरा गर्नेछु पाँचवटा यस्ता लघुवित्त कम्पनीहरूले एफपिओ सेयर जारी गर्दैछन्, यसको बारेमा जानकारी दिनेछु। पहिलो रहेको छ विन नेपाल लघुवित्त। यसले पनि एफपिओ सेयर जारी गर्दैछ। 100 रुपियाँ अङ्कित मूल्यमा एफपिओ सेयर जारी गर्दैछ र तपाईले चाहिँ लगानी गर्नुपर्ने 1000 लगानी गर्नुपर्ने हुन्छ। र कति किता निष्कासन गर्दैछ भन्ने कुरा गर्ने हो भने 91,295 किता चाहिँ हामी सर्वसाधारणको लागि निष्कासन गर्दैछ। त्यसैगरी 10-10 किता कतिजनालाई पर्छ त? 5129 जनालाई 10-10 किता पर्नेछ र यो सबैभन्दा थोरै रहेको छ। र यसको कारोबारको कुरा गर्ने हो भने सेकेन्डरी मार्केटमा अहिले चाहिँ 2600 जति, लगभग 2600 को कारोबार भइरहेको छ। एक किता बराबर 2600 कारोबार भइरहेको छ र तपाईले प्रोफिट चाहिँ 25,000 चाहिँ प्रोफिट गर्न सक्नुहुनेछ। एकदम राम्रो अपर्च्युनिटी हो र तपाईले चाहिँ थोरै मान्छेले चाहिँ यो एफपिओ सेयर जारी हात पार्नेछन्। 5129 जनाले मात्रै चाहिँ यो एफपिओ सेयर हात पार्नेछन्। त्यसैगरी 2 नम्बरमा रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था। यसले पनि 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ एफपिओ सेयर जारी गर्दैछ र तपाईले लगानी गर्ने भनेको 1000 रुपियाँ मात्रै हो। र किताको कुरा गर्ने हो भने 6,69,900 किता चाहिँ यसले एफपिओ सेयर जारी गर्दैछ। र कति भाग्यमानीलाई चाहिँ 10-10 किता पर्छ त? 66,900 जनालाई 10-10 किता पर्नेछ भनेको धेरै राम्रो रहेको छ। र कारोबारको कुरा गर्ने हो भने अहिले सेकेन्डरी मार्केटमा चाहिँ यसको 1250 आसपासमा चाहिँ कारोबार भइरहेको छ र तपाईले चाहिँ कति फाइदा कमाउनुहुनेछ यसको बारेमा कुरा गर्ने हो भने तपाईले 12,000 सम्म चाहिँ यसको एफपिओमा चाहिँ फाइदा कमाउन सक्नुहुनेछ। त्यसैगरी अर्को कुरा गरौँ, 3 नम्बरमा रहेको छ विजय लघुवित्त वित्तीय संस्था। यसको एफपिओ पनि 100 रुपियाँ अङ्कित मूल्यमा आउँदैछ। त्यसैगरी लगानीको कुरा गर्ने हो भने तपाईले 1000 मात्र लगानी गर्नुपर्ने हुन्छ र कति किता निष्कासन गर्दैछ त? 4,66,817 किता चाहिँ यसले निष्कासन गर्दैछ भने 46,600 जनालाई चाहिँ 10-10 किता पर्नेछ। र तपाई भाग्यमानी हुनुहुन्छ भने तपाई 46,600 भित्र पर्नुभयो भने अहिलेको कारोबारको कुरा गर्ने हो भने सेकेन्डरी मार्केटमा 870 जति कारोबार भइरहेको छ भने तपाईलाई प्रोफिट भनेको 8,000 सम्म प्रोफिट हुन सक्छ। त्यसैले तपाईले यो एफपिओ पनि भर्ना नछुटाउनु होला। त्यसैगरी अर्को 4 नम्बरमा कुरा गर्ने हो भने स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ रहेको छ। यो पनि 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ आउँदैछ र तपाईको लगानी भनेको 1000 मात्र लगानी हुनेछ। र यसको किताको कुरा गर्ने हो भने 1,95,773 किता चाहिँ यसले एफपिओ सेयर निष्कासन गर्दैछ र 19,577 भाग्यमानीलाई चाहिँ 10-10 किता हात पार्नेछन्। र कारोबारको कुरा गर्ने हो भने सेकेन्डरी मार्केटमा चाहिँ अहिले 900 को आसपासमा चाहिँ यो आइपिओ चाहिँ यसको सेयर चाहिँ कारोबार भइरहेको छ र तपाईको फाइदा प्रोफिट भनेको तपाईले 1000 लगानी गर्नुहुन्छ भने 8,000 सम्म चाहिँ प्रोफिट कमाउन सक्नुहुनेछ। त्यसैगरी अर्को कुरा गर्ने हो भने 5 नम्बरमा रहेको छ किसान लघुवित्त वित्तीय संस्था। यस किसान लघुवित्त वित्तीय संस्थाले पनि एफपिओ सेयर जारी गर्दैछ र 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ एफपिओ सेयर जारी गर्दैछ र तपाईको लगानी 1000 हुनेछ। र यस किसान लघुवित्त वित्तीय संस्थाले चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो एफपिओ चाहिँ निष्कासन गर्दैछ। कति किता निष्कासन गर्दैछ यसको कुरा गर्ने हो भने 16,66,965 किता चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्दैछ। यो अहिलेसम्मकै सबैभन्दा ठुलो हो। यति ठुलो एफपिओ अहिलेसम्म कुनै पनि लघुवित्तले ल्याएका थिएनन्। र कतिजनालाई पर्छ त यसको कुरा गर्ने हो भने 1,66,696 जनालाई चाहिँ 10-10 किता पर्नेछ। यो भनेको एकदम बेस्ट, एकदम ठुलो एफपिओ रहेको छ र तपाई यो पाइपलाइनमा रहेको छ र तपाईले चाहिँ यस च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। कहिले आउँछ भन्ने कुरा सम्पूर्ण भिडियो अपलोड गर्ने नै छु। त्यसैगरी कारोबारको कुरा गर्ने हो भने अहिले सेकेन्डरी मार्केटमा चाहिँ यसको बजारमा चाहिँ कारोबार 1250 को आसपासमा चाहिँ कारोबार भइरहेको छ र तपाईले कति पैसा कमाउन सक्नुहुन्छ, कति प्रोफिट लिन सक्नुहुन्छ 1000 लगानी गर्नुभयो भने त्यसको कुरा गर्ने हो भने 12,000 सम्म तपाईले चाहिँ प्रोफिट लिन सक्नुहुनेछ। त्यसैगरी यो किसान लघुवित्त वित्तीय संस्था चाहिँ मर्जर प्रक्रियामा गइसकेको छ। किसान लघुवित्त वित्तीय संस्था प्लस जालपा लघुवित्त वित्तीय संस्था मर्ज भएर अहिले नयाँ लघुवित्त बन्दैछ। त्यसको नाम रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्था। र अब चाहिँ तपाईहरूले यदि सेयर हात पार्नुहुन्छ भने पछि किसान लघुवित्त वित्तीय संस्था नभएर मातृभूमि लघुवित्त वित्तीय संस्थाको नाममा चाहिँ तपाईले सेकेन्डरी मार्केटमा चाहिँ यो कारोबार चाहिँ गर्न सक्नुहुनेछ।
र आज मैले कुरा गरेको छु 5वटा एकदम बेस्ट एफपिओको बारेमा। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै सेयर मार्केट सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा भिजिट गर्दै गर्नुहोला। त्यसैगरी अनलाइन अर्निङ रिलेटेड भिडियो पनि अपलोड हुनेछन् भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।